हजुर, के
ट्याक्क गोल्फुटार मात्र लेख्नुभयो होला होइन?
गोलबुढामा मात्रै लेखेको।
ए त्यही भएर लोकेसन उल्टो भयो नि त। तपाईँको पर्मिसन नरहेछ क्या। यस्तो यो गो टु सेटिङ भनेको छ होइन, टर्न अन यो लोकेसन अन त भइहाल्यो, सेटिङमा जानुपर्छ। Hello, good morning everyone and welcome back to my channel. अनि आजको नयाँ दिन नयाँ भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। अनि म चाहिँ आज 25 दिनपछि राइड गरेको, मलाई राइड गर्नै मन थिएन। बिहानै उठेको थिएँ म 6 बजे नै उठेको थिएँ। 6 बजे उठेर राइड जाउँ भनेर सोचेको, जानै मन लागेन। फेरि चिसो पनि छ नि त अहिले, एकदम चिसो भइरहेछ है, हिजोबाट एकदम चिसो भएको छ। सो आज घाम पनि लागेको छैन। सो अहिले चाहिँ बिहान कति बज्यो त, म खानसाना खाएर निक्लेको अहिले 11:39 भएको छ, लगभग 12 बज्नु लाग्यो है। अनि म चाहिँ मेरो फर्स्ट प्यासेन्जरलाई लिन जाँदैछु, जुन चाहिँ छ यो 12 किलोमिटरको होला हौ, 12 किलोमिटर कतिको छ यो। अनि पैसा चाहिँ 273 छ, 275 भनौँ न। प्यासेन्जरले छिटो आइज भनेको थियो है। म चाहिँ अब लड्याङ थड्याङ भर्खर निक्लिनु लाग्यो, लेट भयो जस्तो लागिरहेछ, क्यान्सल गऱ्यो भने चाहिँ अर्को आपत हुन्छ यहाँ। सो म आउँछु चाहिँ भनेको थिएँ है मैले। अनि त्यही हो, फर्स्ट राइड चाहिँ म एकदम लामो नै लिन्छु, त्यसपछि भनेको बरु 100को भए नि उठाइरहन्छु होइन। तर फर्स्ट राइड घरबाट निक्लिने बेला चाहिँ म 200को 300को होइन, 200भन्दा माथिको नै लिइरहेको हुन्छु। ठ्याक्क मेरो अपोजिटतिर छ है, म अब उता घुमेर फेरि उता जानुपर्ने हुन्छ।
हेलो,
हेलो हेलो, कहाँनिर हुनुहुन्छ?
हजुर, तपाईँ कता हुनुहुन्छ?
म ठ्याक्कै यो श्री विश्वनाथ महादेव छ नि, त्यहीँ छु म।
श्री विश्वनाथ महादेव।
अँ हजुर हजुर, यो तपाईँको तारकेश्वर हस्पिटल छ नि, तारकेश्वर सिटी हस्पिटलको पारिपट्टि छु म।
सुन, म यस्तो चिनेको मान्छेलाई कहाँ आउँथ्यो?
ए तपाईँ कहाँनिर हुनुहुन्छ ठ्याक्कै?
म कहाँ हो भन्नु त यहाँनिर। त्यहाँ काठमाडौँ शिक्षालय देख्नु भएको छ?
काठमाडौँ शिक्षालय त मैले देखिनँ। तपाईँले यो तारकेश्वर सिटी हस्पिटल थाहा छ नि है?
त्यसको ठ्याक्कै पारिपट्टि
अँ त्यसको ठ्याक्कै पारिपट्टि नै छु म।
त्यहाँ एउटा लाल कलरको जस्तो गेट देख्नु भयो होला नि, फर्स्ट नम्बर गेट।
ए मैले यो श्री विश्वनाथ महादेव मन्दिर परिसर भन्ने चाहिँ देखेको छु गेट।
हो, त्यो गेटबाट सिधै माथि आउनु।
ए यही गेटबाट छिर्ने हो, यहीबाट?
हो, त्यही गेटबाट सिधै माथि आउनु।
ए ल ल ल ल, अब यही गेटबाट छिर्नु भनिरहेको छ है, म चाहिँ स्योर छैन यार, अर्को गेट पनि छ है, यहाँबाट सिधै माथि आउनु भन्दैछ, सायद यहाँबाट पनि बाटो छ होला उताबाट। ला खै त यहाँबाट त बाटो छैन, यो भित्र चाहिँ होइन, माथि चाहिँ आउनु भने जस्तो लाग्यो मलाई। यता होइन, यता होइन, यहाँ नै अर्को गेट छ, यो पनि होइन यार, यसको तल होला अर्को, तल गेट छ, त्यहाँबाट चाहिँ होला कि है। अब प्यासेन्जरलाई लाइभ लोकेसन अन गर्नु आउँदैन है, के भन्नु अब, लाइभ लोकेसन ट्याक्क अन गरायो भने म ठ्याक्क पुग्थेँ। यो शिक्षा भने होला काठमाडौँ शिक्षालय, हेत्तेरिका मैले कस्तो बिर्सेको यो ठाउँ यार।
हेलो,
अँ यो काठमाडौँ शिक्षालयबाट अझै माथि हो।
सिधा अलिकति माथि आउनु न।
ए ए ए ल, अँ
अलिकति माथि बाइकै बाइक रहेछ कि यहाँनिर देखिहाल्नुहुन्छ, रातो आपाची रहेछ, बुलेट रहेछ।
ए ल ल ल ल, रातो आपाची रोकेको छ, रात अगाडि बुलेट भन्छ, यही हो, यही हो है त। कस्तो काठमाडौँ शिक्षालय मैले स्कुल बिर्सेको हुन्छ त। मै हो हजुर। चिसो चिसो छ यार, ग्लोभ्स पनि किन्नुपर्ने भएको छ अब विन्टरको। कति किलोमिटरको छ यो हेरौँ है त, चेक अन राइड, ठ्याक्क 12 किलोमिटर छ यो। 12 किलोमिटर भनेपछि 40, 240 हुनुपर्ने, बढाइराखेको जस्तो लाग्यो मलाई, राइडर पाएन क्या हो यार। 240 जति चाहिँ हुनुपर्ने हो कि नभए अझ मान्छेले घटाउँछ यसमा पनि है। यो चाहिँ 273को छ। ए खैदिनुहोस् त हजुर।
मसँग फोन छैन कि जानुपर्ने ठाउँमा 23 त्यो ठाउँमा पुगेपछि उसले भन्छ है।
ए हुन्छ हुन्छ, 98 भन्नु त, 23। ए ल ल ल बस्नु ल, जाउँ है त। तपाईँ जानुपर्ने ठ्याक्कै ग्रिन सिटीमै हो र?
अँ त्यतै होला हौ,
हाउसिङ होइन त?
त्यतै होला कि नजिकै हो, कहाँ हो कल गर्नै पर्ने।
अँ ए
हेलो, कहाँ हो दाइ, कहाँ हो?
म ठ्याक्कै कहाँ हुन्छ यसलाई?
यो ग्रिन सिटी उसमा आउनु लाग्यो हाउसिङमै, शिवचोक कट्यो भन्नु न।
यो शिवचोक घटे होइन, ग्रिन सिटीमै आउन आँटिसक्यो।
कहाँ छ त मान्छे? उता पर हो यहाँ
अँ भन्नु नि।
तिमी यहाँ छिरेको छैन क्या हो? त्यो पुलभित्र छिर्यौ?
छ। अँ शिवचोक पुरै गरिसक्यो हामी।
शिव ए तपाईँ शिव अड्डा सुपर कर्नर भन्ने छ क्या,
के छ अरे?
अड्डा सुपर कर्नर भन्ने।
अड्डा सेकुवा भन्छ। यो माथि यो हाउसिङ पुग्नु पर्दैन होला होइन?
हाउसिङ पुग्नै पर्दैन क्या, शिवचोक भित्र छिर्ने बित्तिकै A1 cafe भन्ने छ,
ए हुन्छ हुन्छ ल।
रोडमै छु म,
ए ल ल ल ल ल ए ल ल ल।
हाइवे बसेर छिर्यो।
ऊ त्यहाँनिर हो क्या A1 cafe. A1 cafe त यो भइहाल्यो होइन।
के दिमाग खराब गरेको।
A1 cafe आयो भन्नु त फोन गरेर, रोडमै छ भन्छ है।
अँ दाइ म यहाँ आइपुगेँ त नि,
A1 क्याफेमा भन्नु न।
यो A1 क्याफेमा आइपुगेको छु, जुकु कम्प्लेक्स अगाडि। कहाँ हुनुहुन्छ तपाईँ? रोडमा चाहिँ कि? ए दाइ पनि
उता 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 अगाडि बढेर।
ए माथि बसेर बोलिरहेको छ। थेट दाइ पनि बाटोमा छ गफ दिनु दाइ। थेट
ए चेन्ज छैन ब्रदर।
भित्र होइन म उयसमा बसेँ, होटलमा बसेको नि त, बेतल
300 400 500। अँ लाउनु त 280 भएको थियो है।
हुन्छ ल।
ल हस्, thank you. ल यो राइड चाहिँ 275को थियो है, मैले चाहिँ 280 रुपियाँ लिएँ। यता up and down up and down गराए गरे गर्नु पऱ्यो क्या। मान्छे अब यहाँ माथि रहेछ, अनि त्यही भएर तल माथि गरेको कारणले गर्दा चाहिँ मैले धेरै होइन 5 रुपियाँ मात्र बढी लिएँ। सो उसले कहाँ जानुपर्ने दिदी? बौद्ध नजाउँ होला दिदी। हजुर हजुर, बौद्धको रहेछ, बौद्ध नजाउँ होला। मान्छे पाउँदैन, झ्याङ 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 हुन्छ। त्यस्तो ठाउँतिर मलाई जानै मन लाग्दैन क्या, फेरि अफलाइन पनि भयो है। ल यो राइड उठ्यो है बरु मेरो। मैले चाहिँ यो 6 किलोमिटरको 130 दिएको रहेछ, बढाएर राखेको रहेछ यो। सो मैले चाहिँ बरु यसलाई चाहिँ बरु लिएँ है त। 6 किलोमिटरको 130 रुपियाँ दिइरहेको थिएँ। सो मैले उठाइहालेँ। म चाहिँ प्यासेन्जर लिन जाँदैछु है त। हतारमा छ जस्तो प्यासेन्जर कमफास्ट दिइरहेको छ मलाई, त्यही भएर हाइड्रेट हानेर रिक्वेस्ट गरेको होला है। म यहीँ पनि छु, म नजिकै छु। जब मेरो रिक्वेस्ट एक्सेप्ट भइसकेपछि होइन, लेटको त कुरै छैन क्या, फेरि यस्तो फास्ट गइदिन्छु नि फेरि। ठ्याक्कै यहाँ आइसक्यो प्यासेन्जरजी। I'm here Milan. Come fast भन्थेँ म, यहाँ फास्ट आइदिइसकेँ। मान्छे कहाँ छ त है त? Do fast र hello I'm here, what are you? खै त कहाँ हो त? Do fast भन्ने मान्छे कहाँ हो कहाँ हो? कल हानिदिउँ है त अब। हेलो हेलो, अँ म लोकेसनमा आइसकेँ है। अँ म लोकेसनमा आइसकेँ है। ल ल। मलाई do fast भनेर आफै टोयलेटतिर बसिरहेको छ यार, पुरा इको आइरहेको छ आवाज। ल ब्रदर त्यहाँ रहेछ। ल जाउँ हामी गल्फुटार हो।
गोल्फटार होइन?
सामान राख्ने अगाडि कि यहाँ झुन्डाइन्छु नभए म यहाँ झुन्डाइन्छु न, ठिक छ है।
पर्दैन यहाँ। हजुर
ल जाउँ है त, सिधै हो।
हजुर, यहाँबाट यता बास्केटबल ग्राउन्ड छ हो क्या अरे त्यो पट्टितिर।
ए तिमी कति भयो त यता बसेको अनि?
म यहाँ बसेको, धेरै भएन, यहाँ 4-5 महिना भयो।
अँ
न म अगाडि उहाँ माछा पोखरी त्यो के अरे त्यतै के पुल, त्यो मनमाझी पुल छैन हो, त्यसमा बस्थेँ।
अँ हो, त्यसको यता पारिपट्टि त हो नि होइन?
अनि त्यो
अनि उता किन छोड्यो त तिमीले अनि
यहीँ अलिक टाढो भएर
पढ्नलाई? हो नि है।
खुल्ला छ त छ।
1000को देऊ नि त, म चेन्ज गरिदिन्छु है छ। रोक ल, 30 40 50 ल है त ब्रदर, ल ल thank you. ल यो 130को राइड पनि कम्प्लिट। औला रेस्टुरेन्ट, ल यो एउटा 80को राइड पनि उठाएछ है। यो चाहिँ नजिकै छ, 2 किलोमिटर पनि छैन है। अनि सो मैले चाहिँ एक्सेप्ट गरेको छु, त्यही भएर 2 किलोमिटर जति छ जानुपर्ने। अनि पैसा चाहिँ बढाएर 80 राखेको छ। सो मैले एक्सेप्ट गरेँ पनि। र म लिन जाँदैछु, 700 मिटर टाढा रहेछ यार। I'm here. कहाँ छ त प्यासेन्जर चाहिँ? लोकेसन चाहिँ यहीँ हानेको थियो होइन। हेलो, ए ल ल
पख्नु है, म आउँदैछु, पख्नु ल।
ए ल ल ल, आउँदै हुनुहुन्छ अरे। घाम पनि लाग्न थाल्यो यार, गर्मी हुन थाल्यो अब त। भित्र थर्मोकोट लगाएर आएको, गर्मी हुन लाग्यो यार। वाउ, केटाहरू बौलाउँछ यार। यता मुनिबाट माथि कहाँको बाटो देखाएको यार यो? यही होला सायद, अघि म आएको बाटो नै। यो आइरहेको जस्तो लाग्यो मेरो प्यासेन्जर। अलिना हो? अलिना होइन त? ल हवस्, यताबाट जाने हो नि है। ल यतै है। ल हस्, thank you. ल 50 पैसा त 80 भएको थियो, 70 पो दियो त बहिनीले त यार। 10 रुपियाँको लागि के गरेर नि त है। यो राइड पनि कम्प्लिट। अर्को फेरि यो 80को राइड उठाएछ है त। पारिपट्टि के हस्पिटल भन्ने रहेछ, त्यहाँ छ प्यासेन्जर चाहिँ 700 मिटर। ल लिन जाउँ। फर्स्ट टाइम थाहा भयो है मलाई यो नगर हस्पिटल भनेर चाहिँ। मेरो प्यासेन्जर कहाँ छ त यार? विष्णु रे, कहाँ छ त विष्णु? ठ्याक्क हस्पिटलमा आएँ, हस्पिटलबाट बाहिर चाहिँ कहाँ छ यो मान्छे यार? म चाहिँ हस्पिटल पनि आइपुगेँ है। यो मान्छे तल छ भने तनाव हुन्छ मलाई। फेरि झर्नुपर्छ। फोन उठाएन, डाइरेक्ट फोन गर्नु पर्ला। हस्, यो बुझ्दैन यहाँ कहाँ फोन गर्दैछ यता, फेरि डाइरेक्ट फोन गरौँ है त। उता फोन गरेँ फेरि अब। हेलो,
हेलो,
तपाईँ कहाँनिर हुनुहुन्छ?
हस्पिटलमा हुनुहुन्छ एकजना बुवालाई त्यहीँ लिएर आउने हो, त्यो चोकमा आउनु भएको कि एउटा नम्बर पठाइदिन्छु, त्यसमा फोन गर्नु है।
यस्तो के हस्पिटलबाट लिएर आउनुपर्ने हो?
हजुर,
म हस्पिटल बाहिर नै छु।
ए बाहिरै हुनुहुन्छ नि बाबा, बाहिर हुनुहुन्छ कि भित्र हुनुहुन्छ? एकैछिन म सोध्छु है त।
ल ल बाहिरै पठाइदिनु, म ठ्याक्कै गेटमै छु। यहाँ फेरि ऊ त्यहाँ उसमा रोडमा बसे जस्तो लाग्यो मलाई बिचरा यार। उता गेटमा बसे जस्तो लाग्यो मलाई यार। एकजना बाजे जस्तो मान्छे चाहिँ त्यहाँ रोडमा बसिरहेको छ। अब यहाँ चाहिँ कहाँ छ त है? भित्रबाट हो कि बाहिरबाट हो त? ढाको टोपी लगाएको छ। बाजेलाई फोन आयो क्या। अँ गेटमै छ, गेटमै छ भने जस्तो छ। भर्खर फोन गरेर सोध्यो होइन, ऊ गेटमै छ भने जस्तो लाग्यो। तपाईँ हो जानुपर्ने? तपाईँ हो गोल्फिटार विष्णु कि के हो? ए भर्खर फोन गरेँ तपाईँलाई, कहाँ आउनुहुन्छ भनेर है। ए ल ल आउनु। ल म त्यहाँ गएको थिएँ।
माथि जानु थियो क्या? आउँथ्यो जानु थियो?
ए होइन होइन, तपाईँलाई लिएर आउनु भन्नुभएको थियो क्या।
होइन, म त देख्नु तपाईँलाई भुखरी।
ए म भर्खरै आएको हो। हजुर, अनि फेरि फोन गरेर अब उसलाई तपाईँलाई सोध्छु भन्दै थियो क्या।
होइन, म तपाईँले गाडी बाइक ल्याएर राख्नु तपाईँको
अँ म उता माथि गएको थिएँ क्या।
त्यहाँ त म त हजुर।
तपाईँ गोल्फिटार होइन त? गोल्फिटार हो है। ल म म्यासेज पठाइदिन्छु है त। मैले भेटिसकेँ ढाका। ल जाउँ अब हामी भनेपछि सिधै तल हो। हुन्छ हुन्छ। अब कता हो? यता तलतिरै हो, यतै हो। भ्याउनु भयो नि। ल हाम्रो 80 80 90 100 लाउनुहोस् त भयो है। ल ल 80को राइड पनि कम्प्लिट। आज त म यही ठाउँमा मात्र घुमे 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 भएको छु त। माथि नै जाउँ होला। साईबाबा चोक 37 80 त हुनुपर्छ यार। ल यो पनि अब यो पनि 80को नै भनौँ राइड। यो पनि उठ्यो है, 78 छ। ल अब यो मान्छे चाहिँ यहाँ हो कि यसको उतापट्टि चाहिँ छ जस्तो लागिरहेको छ यार मलाई। यो लोकेसनले ल्याङ हान्ला जस्तो छ है। ऊ त्यो माथिपट्टि जस्तो लागिरहेको छ मान्छे। म यहाँ मन्दिरको मुनि छु फेरि यार। फोन गरौँ है त। मान्छे यो घरको नि माथि हो क्या यार।
हेलो,
हेलो, कहाँनिर हुनुहुन्छ त है तपाईँ? कहाँनिर हुनुहुन्छ?
माथि ओह्रालोको ठ्याक्कै ओह्रालो झर्नु त ओह्रालोकै मुखमै छु म। गोल्फ जाने बुढानीलकण्ठ जाने टर्निङमै छु।
यो तपाईँको मन्दिर छ नि, म मन्दिरको मुनि छु म चाहिँ।
मन्दिरबाट तल झर्नु न,
ए अर्को सानो यो गल्ली जस्तोबाट छिर्ने हो?
होइन मन्दिरबाट तल झर्नु, अनि त्यो परी फोटो पाउन ट्रेनिङ भन्ने के छ नि बोर्ड,
हजुर हजुर, परी के भन्नुभयो?
ठ्याक्क त्यो ओह्रालो झर्ने बित्तिकैको मुखमै बसिरहेको छ कालो हुक लाएर, हेर्नु है त मलाई।
ए हो, ल ल ल ल।
ल
अब ओह्रालो त भने है, यो ओह्रालो हो कि यो ओह्रालो हो, यो ओह्रालो भने जस्तो लाग्यो मलाई। यो ओह्रालोमा जम्मा त हुडी लगाएर बसेको छु भनेको छ है। हेलो हेलो, अँ भन्नु न।
हेलो, कहाँनिर हो तपाईँ?
म त अर्को यो सिधै यहाँ तलै आइसकेँ त। ओह्रालो ओह्रालो
कहाँनिर? म ठ्याक्क ओह्रालो तल, म नि ओह्रालोमा म बाटो क्रस गरेर बस्छु हेर्नु है त। उतापट्टि त्यो ओह्रालो चाहिँ मुखमा छु त म, हेर्नु त
म नि ठ्याक्कै यहाँ ओह्रालोमै छु, यहाँ घर पनि बनाइरहेको छ एउटा।
म कालो हुक लाएर हेर्नु त, म ओह्रालोमै त मुखमै हो म पनि।
हो र, तपाईँ त्यो मन्दिरबाट त्यहाँ दुइटा ओह्रालो आउँछ क्या?
मन्दिर भनेको त्यो पिपलको बोट, चण्डीको बोटको मन्दिरबाट तल क्या
हजुर हजुर, अँ
हो, त्यही ओह्रालोमै छु हेर्नु त म।
हो र, तपाईँ कहाँनिर हुनुहुन्छ त? म यहाँ ओह्रालोमै छु छन् त। रोक्नु ल,
भगवान्
कहाँको ओह्रालोमा छ त यार? यस्तो लाग्यो मलाई यो लोकेसन गल्ती भएको जस्तो लाग्यो यार। लोकेसन अब एकचोटि त्यो यहाँ माथि जान्छु है त, त्यो ओह्रालोमा जान्छु, नभए चाहिँ लोकेसन गल्ती नै भएको जस्तो लाग्यो मलाई यार। बिर्स्यो बिर्स्यो बिर्स्यो, मैले कस्तो याद नगरेको यार। उसले चाहिँ गोल्फटार मात्र लेखा जस्तो लाग्यो क्या यो लोकेसन हुन्छ नि। अनि लोकेसन चाहिँ यहाँ परेको हो कि है, कि त्यो हुनुपर्छ कि लोकेसन टोटल्ली उल्टो भएको छ यार। नभए त ओह्रालो त्यो दुइटाबाट एउटा ओह्रालो यही हो होइन, ओह्रालोमै भन्छ यहाँ त बाटै छैन नि। दिदीको लोकेसन उल्टो भयो यार, यता बाटै छैन, उल्टो हान्नुभयो लोकेसन, उल्टो हान्नुभयो। हेलो हेलो, अँ तपाईँले लोकेसनै उल्टो हान्नुभएको जस्तो लाग्यो दिदी मलाई त।
के उल्टो हानेर म त गोलफुटार हानेको।
अँ त्यो त गोल्फटार मात्र त्यो टाइप गरेर गोल्फटार लेख्नुभयो होला तपाईँले होइन?
हजुर के के?
ट्याक्क गोल्फटार मात्र लेख्नुभयो होला होइन?
अँ गोलफुटार मात्रै लेखेको।
ए त्यही भएर लोकेसन उल्टो भयो नि त।
अँ गोलफुटार ठ्याक्क त्यो मण्डिका टारबाट आउने ओह्रालो छ नि,
त्यो तपाईँ ठ्याक्कै चोकमै हो गोल्फटारको?
गोलफुटार चोकमै त्यो मण्डिका टारबाट आउँछ नि, म यता बुढानीलकण्ठ जाने ओह्रालो छ नि, हो त्यही ओह्रालोमै उभिरहेको छु म, चोकमै छेउमै।
हजुर हजुर, ल चोकमै बस्नु है त, म आउँछु अब।
अब
टाढा त ल टाढा त टाढै छ अब, ल ल हुन्छ त्यहीँ बस्नु है त। ल ल।
ल म यहीँ बसिरहेको छु। ल ल।
लोकेसन उल्टो भयो यो। त्यही त ओह्रालो त ओह्रालो भन्छ, उता गोल्फुटारको रहेछ। अनि ल ठिकै छ, केही हुँदैन। मैले कस्तो यादै नगरेँ क्या त्यो लोकेसनमा चाहिँ उसले चाहिँ गोल्फुटार भनेर मात्र लेखेको छ क्या। त्यसो भनेपछि चाहिँ लोकेसन चाहिँ अब उल्टो भन्छ नि त। गोल्फुटारको अब कहाँ कहाँ फालिदिन्छ, कहाँ कहाँ फालिदिन्छ नि। प्यासेन्जर यहाँ चोकमा अगाडि छ जस्तो क्या। गोल्फुटार मात्र लेख्नु भयो होला। ऊ त्यहाँ माथिको लोकेसन पऱ्यो, ऊ त्यहाँ घुँडी लगाएर बस्नु भएको छ, मैले देखिसकेँ।
त्यो त मलाई गोलफुटा त यसलाई भन्छ होइन?
हजुर गोल्फुटार म्यापमा चाहिँ तपाईँको गोल्फुटार एरिया त उता माथि पर्छ होइन। अब यो चोक हुन्छ हुन्छ, यो चोकमा चाहिँ तपाईँको गोल्फुटार चोक भएको कारणले यो ठाउँ चाहिँ फेमस भयो कि गोल्फुटार भनेर।
जहाँ हुन्छ है पैसा।
हजुर
त्यही त, अघिको पठाओ पनि त्यस्तो कन्फ्युज भयो।
ए त्यही त गोल्फुटार मात्र लेख्नु हुँदैन क्या, पछि अब मान्छेहरूले गोल्फुटार चोक गोल्फुटार चोक भएर त्यो गोल्फुटार चोक नाम त्यही भयो क्या।
अँ, अनि गोलफुटार हाने मैले अघिल्लोको पठाओ पनि त्यही म गोलफुटार चोकमै छु क्या भन्छु, कहाँको चोक भन्नुहुन्छ खालि।
अँ ए त्यो लोकेसन उता माथितिर देखाउँदो रहेछ क्या।
ए, उता मन्टीघाटतिर।
अँ माथितिर अब तपाईँको गोल्फुटार एरिया, गोल्फुटार त टक्कै एक ठाउँमा लेखा हुन्छ नि त म्यापमा त हुन्छ। अनि तपाईँको कति एरियासम्म गोल्फुटार हुन्छ नि त, अनि म्यापमा चाहिँ नआउँदो रहेछ क्या।
अँ,
लाइभ लोकेसन भन्ने पनि हुन्छ क्या, लाइभ लोकेसन थिच्यो भने पनि तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ देखाउँछ।
मेरो त यस्तो क्या, त्यो मेरो आफ्नो हानेको स्टेसनै त्यो आउँदैन कि मेरो पहिलाको आउँथ्यो होइन अनि त्यो अहिले यो मोबाइलमा चाहिँ आउँदैन कि।
अँ
म यहाँ छु होइन, यहीँको लोकेसन चाहिँ अस्ति नैको पहिला एउटा पहिला चाहिँ म यहाँ बसेर मैले पठाउ सर्च सर्च गर भने यहीँको लोकेसन जहाँ छ त्यहीँको दिन्थ्यो क्या।
पहिला पहिला चाहिँ आफै हुन्थ्यो। हो
अहिले म यहाँ छु भने यहीँकै म अनि आफू बसेको ठाउँ पनि हाल्नुपर्ने क्या।
हजुर। ए तपाईँको सायद लोकेसन त अनै होला नि होइन?
लोकेसन त आउने त खै के भएर अब पहिलाको पठाउको भाइले बनाइदिएको थियो होइन, अनि त्यो मोबाइल के भएर बिग्रियो, अनि बिग्रेपछि फेरि अहिले यस्तो भयो।
अँ ए अहिले म हेरिदिन्छु नि नभए।
अँ, त्यो के भएर पहिला कस्तो राम्रो जहाँ छ त्यहाँबाट ट्याक्क त्यो मिल्थ्यो क्या लोकेसन।
हजुर
अहिले फेरि त्यो आफैले हान्नुपर्छ, कहाँको हो फेरि आफैले हान्नु।
आफै हान्यो भने उता ज्ञानेश्वरतिर कता देखाउँछ होला।
अँ, कता कता आफै हानिरहनु पर्ने क्या। जहिले जहाँ बसे पनि आफ्नो लोकेसन त ठ्याक्क आउँछ नि त, जहाँ बस्यो त्यहीँबाट हानिरहनु पर्ने क्या लोकेसन आफ्नो बसेकोबाट।
हो त्यो तपाईँको त्यो पर्मिसन भन्ने के के हुन्छ त्यो अलो नगरेर होला।
हजुर। ए, होला होला। पहिला कस्तो राम्रो, अब जहाँ बसेर मैले पठाउ सर्च
हो आफै ठ्याक्कै हुन्थ्यो तपाईँ भएको ठाउँमा।
पनि आउँथ्यो, अनि मैले त्यो जहाँ जुन जानुपर्ने मात्रै सर्च गरेर हान्दा हुन्थ्यो।
यताबाट मुनि हो, कन्फ्युज हुनुभयो त तपाईँ त
यहाँ पनि होइन, कहाँ आइपुगेर
होइन है? घरै बिर्सिनु भयो है।
मैले त घरै घरै बिर्सेछु त, चरमा आइपुगेँ कि है, चरबाट घरै साइला दाईको होटलबाट मारे,
ल
साइला दाईको होटलबाट राइट
उयो लेफ्ट होला,
राइट कि लेफ्ट? साइला दाईबाट
लेफ्ट होला।
राइट रे, साइला दाईकोबाट राइट,
साइला दाइ त यही हो होइन?
यता राइटै हो फेरि, यतै हो त है।
अँ अँ त्यहीँबाट आएको हो त।
साइला दाईकोबाट राइटै राइट, राइटै राइटै आएको होइन त फेरि म पनि
यो साइला दाइ भयो होइन, साइला दाइकोबाट सिधै यता राइट, अब
राइट
यताबाट पनि राइटै होला।
राइट राइट फेरि राइटै राइट हो, यतै होला।
अँ हामी चाहिँ लेफ्ट गयो।
अँ, यता राइट। ए अँ, यहाँ यहीँ आएर बल्ल थाहा पाएँ ल है। उयो घरमा त यहीँ आएर फर्केँ।
यतै हो, हो नि यतै हो।
अँ, यहीँ ल ल, म अनलाइन गरिदिन्छु ल।
ल हुन्छ हुन्छ। अनि खै देखाउनु दिनु त तपाईँको फोनमा के रहेछ त, म हेरिदिन्छु।
गरेर
लोकेसन त अन त होला नि तपाईँको होइन?
अँ, इन्डियाको त्यसको पनि पठाएको।
लोकेसन, यो लोकेसन यसरी अन गर्नुपर्छ नि त।
ए ए ए,
यो छ नि, यो यसरी अन गर्नुपर्छ। अनि रोक्नु ल, नभए अर्को तपाईँको सेटिङ कहाँ छ? सेटिङ कहाँ छ तपाईँको? हेर्दा यही छ होइन। एप त्यो लोकेसन अन नभएरै होला तपाईँको,
यो लोकेसन मैले अन त्यो हुँदा पनि देखाउँदैन।
त्यसो पनि देखाउँदैन है।
अँ, पठाऊ ल, एकचोटि पठाऊ सर्च गर्नु त।
एकछिन रोक्नु ल, यो म कम्प्लिट गरिदिन्छु पहिला है। राइट कम्प्लिट गरौँ।
सेटिङमा भयो, तपाईँको पर्मिसन नरहेछ क्या।
ए हजुर।
यस्तो यो गो टु सेटिङ भनेको छ होइन, टर्न अन यो लोकेसन अन त भइहाल्यो, सेटिङमा जानुपर्छ। अनि तपाईँको यो म्यानेजमेन्ट नोटिफिकेसन, यो अलो नोटिफिकेसन गर्नु पऱ्यो होइन।
ए,
अनि तपाईँको अदर इन्कमिङ च्याट
हजुर, नोटिफिकेसन।
के के छ यहाँ तपाईँको, अझै गर्नुपर्छ यहाँनिर ल। के छ यहाँनिर, पर्मिसन, डिस्प्ले, स्टोरेज, ब्याट्री, पर्मिसनमा यो यहाँनिर चाहिँ यो फोन पनि आउने गर्नुपर्छ होइन।
ए,
अनि लोकेसन पनि यो अलो अल the time गर्नुपर्छ। क्यामेराहरू अलवेज अलो गर्नुपर्छ क्या।
भयो।
तपाईँले चाहिँ यो लोकेसनहरू पर्मिसन नदिएको भएर चाहिँ त्यस्तो देखाएको अब हुन्छ ल। लाउनुहोस् त, भयो है।
100 गरिदिन्छु ल।
हुन्छ हुन्छ दिदी। हो यसरी चाहिँ यो पर्मिसन चाहिँ हुन्छ नि इनड्राइभमा चाहिँ प्यासेन्जरले चाहिँ पर्मिसनहरू अलो गरेन भने क्या, लोकेसन त्यो हुन्छ नि सबै त्यो अलो गरेन भने चाहिँ लोकेसन चाहिँ कहाँ गएर बस्छ भनेदेखि त्यो उता ज्ञानेश्वरको छ नि भैरव मार्ग भन्ने, आनन्द भैरव मार्ग भन्ने हुन्छ नि, हो डाइरेक्ट त्यहाँबाट चाहिँ स्टार्ट हुन्छ क्या लोकेसन। अनि प्यासेन्जरले जब त्यो पर्मिसनहरू अलो नगरेपछि चाहिँ त्यहाँ जान्छ लोकेसन। त्यसैले त्यो चाहिँ अलो गर्नुपर्छ है त सेटिङमा गएर इनड्राइभको प्यासेन्जरहरूले चाहिँ। अनि राइडरहरूले पनि त्यस्तो देख्यो भने यसो प्यासेन्जरहरूलाई हेल्प गर्दा हुन्छ, अरू राइडरहरूलाई सजिलो हुन्छ नि त। अनि त्यही हो, यो राइड चाहिँ अब 80 लगभग 80कै थियो यो होइन, 100 रुपियाँ दिनुभयो, ठिकै छ। तल माथि यताउता गरेको थियो होइन, लोकेसन उल्टो भए पनि अब म चाहिँ गइदिएँ। अनि आफूलाई पनि केही कुराहरू सिकिन्छ नि त, अनि प्यासेन्जरलाई पनि सजिलो हुन्छ भनेर चाहिँ म चाहिँ गइदिएको। ल 40 मिनट होला, 40 मिनट वेट पछि चाहिँ मेरो एउटा राइड उठेको छ है, जुन चाहिँ 10 किलोमिटर कतिको, ए 11 कतिको किलोमिटरको छ यो चाहिँ है, 11 किलोमिटरको छ। अनि पैसा चाहिँ 225 रुपियाँ छ। अनि डेलिभरी चाहिँ एटिएम कार्ड गर्नुपर्ने छ। सो मैले यो रिक्वेस्ट चाहिँ यो राइड चाहिँ मैले रिक्वेस्ट गरेको थिएँ, एक्सेप्ट पनि भयो है। ल प्यासेन्जरलाई लिनु, प्यासेन्जरलाई भन्दा नि अब डेलिभरी हो यो चाहिँ, अब एटिएम कार्ड चाहिँ लिन जाँदैछु म। यो ठाउँतिर के भएको यार राइड, आज वेन्सडे रहेछ नि त, वेन्सडे भएर चाहिँ राइड अलिक कम भएको रहेछ क्या। वेन्सडेको दिनतिर पनि राइडहरू चाहिँ एकदम कम हुन्छ है। जानुपर्ने यता हामीहरू गरिदिउँ। हेलो हेलो,
लोकेसनमा आउनु है, कति टाइम लाग्छ?
म ठ्याक्क लोकेसनमै छु। तपाईँको यो कृति क्राफ्ट छ नि,
ए हुन्छ, त्यही बस्नु, म आउँदैछु तपाईँ आउँदैछु, त्यही बस्नु है।
ए म यो ए ल ल ल, अघि नै लोकेसनमा आएर बसेँ, कति टाइम लाग्छ भन्छ यार।
ल।
लोकेसन ठ्याक्क मात्र हान न प्यासेन्जर, ठाउँमा आइदिइहाल्छु नि म।
लतै उडाइदियो पैसा लतै त गएको यहाँ मिसकल आएर भनेर हानिदिएको।
आफू हो एटिएम पुऱ्याउनु पर्ने?
तपाईँ यतापट्टि जानुहुने होइन?
अँ यताबाट जाने हो।
अगाडिसम्म राखिदिनु है, गाडी चाहिँ राखेर
ए ल हुन्छ हुन्छ ल, ए ल एटिएम कार्ड ल बस है, ल जाउँ।
त्योहरूमा चाहिँ छैन रहेछ कुरियरको अप्सन।
ए हो र, ए खै मलाई पनि थाहै छैन हौ अहिले।
हजुर
याङ्गुमा चाहिँ छैन हो हो।
हजुर, त्यही गरिदिनु हुन्छ छैन।
ए हुन्छ हुन्छ, ए अँ ल, ए हुन्छ हुन्छ ल है।
ए हुन्छ, म अरू भन्छु, कल गर्नु है लाग्यो।
माथिबाट हो र। एपेक्स बोइज होस्टेल है। हेलो हेलो, म यो एपेक्स बोइज होस्टेलमा आएको छु ल। तिम्रो यो के अरे यो एटिएम कार्ड लिएर।
ल ल, एटिएम कार्ड, के एटिएम कार्डै बाङ्गो बाङ्गो छ त यार, के हो यो? हौँ 225 भएको छ। ल हुन्छ फेरि यो 225। ल यो मेरो 6 किलोमिटरको राइड छ है, अनि 127 रुपियाँ छ। मैले रिक्वेस्ट गरेको एक्सेप्ट पनि गर्यो। म यहाँबाट लिन जानु पऱ्यो है त। के के कलेज?
के के कलेज
अँ
कहाँ भन्छ? पछाडि हो?
ए यता आउन सकिन्छ आफू?
ए ल ल दाइ, म त्यहीँ आउँछु। अँ म आउँछु।
ए ल ल ल ल, म त कन्फ्युज भइरहेको थिएँ क्या लोकेसनमा चाहिँ। अब यतै बाटो भएर यतै देखाइदियो होइन, यता त बाटो छैन नि त, अनि यता पो हो कि जस्तो लागिरहेको थियो। ल ए ल ल ल, तिमीसँग छ?
अँ रहेछ रहेछ। 130 भएको थियो होइन?
ल thank you brother है। ल ल, एउटा फेरि अर्को राइड उठाएँ, यो पनि 6 किलोमिटरको छ, 120 रुपियाँ। अहिले भर्खरको पनि 6 किलोमिटर पनि लगभग थिएन, तर ऊ चाहिँ पैसा चाहिँ बढाएर राखेको थियो क्या। अनि मैले 130मा लिएर आएको, अहिलेको चाहिँ 120 रुपियाँ छ 6 किलोमिटरको। अब यो राइडको ट्याक्सको पैसा नै काट्दैन होला, 4 बजीदेखि 7 बजीसम्म चाहिँ ट्याक्स फ्री। ल लिन जाउँ। अब यो राइड लिएर बानेश्वरतिर गइसकेपछि चाहिँ घर जानु पर्ला म यार, त्यो घरतिरको राइड हेरेर घर जानु पर्ला। फोनै उठाइन त यार।
हेलो।
हेलो, म लोकेसनमा आइसकेँ है।
ल दाइ, म यहीँ छु त, खै त तपाईँ कहाँ हुनुहुन्छ?
म यो उपायको पछाडिपट्टि छु होला सायद यो।
ल ल ल, उपाय भने कुन तँलाई थाहा छ?
ल
त्यहाँनिर
त्यसको पछाडिपट्टि छु म, पछाडिपट्टि।
यता शान्ति मार्ग लेखेको छ, आउनु न।
शान्ति मार्ग कहाँ हो त खै? लोकेसन त यतातिर भएर म यतै आएको हो।
यहीँ नजिकै छ, आउनु त।
शान्ति मार्ग, ल शान्ति मार्ग कहाँ लेखाएको छ त अब यार? शान्ति मार्ग यो उपायको उताबाट होला क्या, बाटो चाहिँ यता देखायो होइन, तर उतापट्टि जस्तो लाग्यो क्या मलाई। सो म फेरि उतै जान्छु अब यार, के गर्नु त है। उतापट्टि उपायको साइडमा होला क्या शान्ति मार्ग के भन्ने। हेलो, अँ कहाँनिर हुनुहुन्छ तपाईँ?
हेलो,
यो
म यहीँ उपायको अगाडि छु, हेर्नु त।
उपायको अगाडि हो, रोक्नु ल। म चाहिँ यहाँ गेटबाट छिरेको थिएँ क्या। ल बाटो यहीँबाट होला सायद। तपाईँ हो? ल आउनु। ए शान्ति उता रहेछ, यसको नि पछाडिपट्टि चाहिँ लोकेसन आएछ क्या, अनि फेरि उताबाट घुमेर आएको म। आउनु त जाउँ है। ल यो राइड चाहिँ यहीँ कम्प्लिट भयो। ल दिदी चाहिँ यहीँ ओढेर जानुभयो, ठ्याक्कै यहाँ पनि खोल्यो। म उता जाउँ कि नजाउँ भयो त अब यार, उता गएर मलाई काम पनि छैन है। सो म चाहिँ उता जाँदिनँ, म अब यतै एकछिन। ल यो 120 राइड कम्प्लिट। ल यो 100को राइड उठाएछ यार मेरो। कस्तो बेला जाम पऱ्यो भयो यार, छ्या। 113 भनेपछि त यहाँ नबसौँ, उता माथि युटर्न लिएर आउँ है, यहाँ नबसौँ यार। मेरो प्यासेन्जर चाहिँ यतै कतै छ, देवकोटा सडक भनेपछि ठ्याक्कै यहीँ हो है। लोकेसनमै छु म, एसकेएम लाफिङ। सम्मान हो कि आफू हो सम्मान कि के? ए ल आऊ, बस बस, हुन्छ हुन्छ, देऊ त भयो है। ल जाउँ। त भर्खरै खोलेर रहेछ फेरि यो। यताबाट गयो नि हुन त हुन्थ्यो होला यार, यताबाट जाउँला उताबाट जाम होला जस्तो छ।
ए ल हस्, thank you. ल यो 100को राइड पनि कम्प्लिट है। ल मेरो यो 160को राइड चाहिँ उठाएछ, तर लिन जान चाहिँ 1 किलोमिटर टाढा छ यार यो लिन जानलाई चाहिँ म है। अब 500 मिटर बाँकी। मान्छे चाहिँ मैले फोन सोन चाहिँ गरिनँ, त्यहाँ पुगेर मान्छे चाहिँ अर्को ठाउँमा छ भने चाहिँ तनाव हुन्छ यार मलाई। 1.33 किलोमिटर आएँ म। प्यासेन्जर चाहिँ अब त्यहाँ छ कि छैन त यार, लोकेसन उल्टो हान्यो भने त तनाव हुन्छ त मलाई त यार। कन्फर्म चाहिँ गर्नुपर्ने हो फोन गरेर है। ल ठिकै छ, अब आइपुगिहाल्यो, अब यसै आयो उसै आयो है, जे होगा देखा जाएगा। कहिलेकाहीँ त क्यान्सल गरिदिन्छ क्या प्यासेन्जरहरूले, अब फोन सोन गर्दैन नि त, टाढा हुन्छ, जाम हुन्छ, के हुन्छ, प्लस आउँदा आउँदै पनि ढिलो हुन्छ क्या, अनि क्यान्सल गरिदिन्छ प्यासेन्जरले। I'm here. Hello, तपाईँ कहाँनिर हुनुहुन्छ दाइ ठ्याक्कै?
यो रुद्रमती चोकको पुल क्रस गरेर यता बालुवा खानीपट्टि आउनु न, थोरै माथि।
ए पुल चाहिँ म क्रस गरेर खोलै खोला आउनुपर्ने हो?
हजुर, खोला खोला आउनु, म यहाँ कोठा चौक लाएर बसिरहेको छु।
ए ल ल ल, तपाईँ हो त तारकेश्वर है? ल ठ्याक्कै यतै रहेछ, बस्नुहोस् ल। ल जाउँ। कहाँ सिधै हो दाइ? यतै हो? ल यतै रोकिदिएँ है त मैले। औ ल कति बज्यो हौ? ठ्याक्क 40 जस्तै भनौँ, 45, ए 500 हो। खैदिनु त दाइ, ल यो रोक्नु ल। भयो 300, 400, 500। ल त ल ठ्याक्कै भयो है दाइ। ल हस्, धन्यवाद। ल मेरो यो 160को राइड पनि कम्प्लिट है त। ठ्याक्कै अहिले चाहिँ अब 5 बजेर 45 भनौँ न, बिहान मैले 11:40मा स्टार्ट गरेको, अहिले ठ्याक्कै मैले 5:40मा चाहिँ राइड कम्प्लिट गरेँ नै भनौँ न। अनि मेरो आजको इन्कम चाहिँ कति छ त यार? अनि आजको इन्कम भनेको 1100 छ है ठ्याक्कै। ए होइन होइन यार, 1300 रहेछ यार मेरो आजको इन्कम। अनि मेरो किलोमिटर चाहिँ कति कुद्यो त? किलोमिटर चाहिँ 73 छ। अनि 73 किलोमिटर, 2 7 जा 14, 1400 हुनुपर्ने, 1300 छ। ठिकै छ। अनि त्यही हो। अनि आजको इन्कम चाहिँ 1300 भयो भन्दै म चाहिँ राइडलाई आज यहीँ इन्ड गर्न चाहन्छु। भोलि अर्को भ्लगमा भेटौँला है त। भोलि चाहिँ बिहानदेखि नै गर्छु, अहिले चाहिँ आज कम भयो भन्दै म बिदा चाहन्छु गाइज। भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, अनि सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, अनि कमेन्ट चाहिँ गर्न नबिर्सिनु है त। ल अब भोलि भेटौँला, बाई बाई।